एभ्रिवान, नमस्ते हजुर सबैजनालाई। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि म पनि एकदमै सन्चै छु है। आज चाहिँ म तपाईँहरूले देखिहाल्नुभयो अलिकति राम्रै भएर आएको छु क्यामेरामा है। सधैँ लम्फङ्गे झफङ्गे भएर बस्थेँ म। आज चाहिँ अलिकति तपाईँहरूसँग के मेरो ह्याप्पिनेसहरू सेयर गरौँ भनेर चाहिँ म आज यहाँ तपाईँहरू कहाँ यो सानोबडे भ्लग बनाउँदैछु है। अन्त म चाहिँ खुट्टा चढाएर बस्छु ल। आज चाहिँ एकदम क्यामेरा सामेरा पहिल्यै रेडी गरेर चाहिँ म एकदम यो अब बोल्ने भ्लग मात्रै हो हुनुको लागि त होइन। आशा छ अब तपाईँले हेर्नुहुन्छ होला होइन, मन पराइदिनुहुन्छ होला भनेर। अनि अब के भन्दाखेरि चाहिँ कसै कसैलाई, कसै कसै मेरो फ्रेन्डहरू, कसै कसै मेरो फ्यामिलीहरूलाई प्रायःलाई त थाहा भएको कुरो हो कि म चाहिँ I'm pregnant भनेर होइन। अन्त मेरो चाहिँ यो जर्नी चाहिँ कस्तो भइरहेको छ, यो मेरो प्रेग्नेन्सी जर्नी चाहिँ कस्तो भइरहेको छ, त्यही कुरोहरू चाहिँ म तपाईँहरू कहाँ सेयर गरौँ भनेर चाहिँ यहाँ आएको सानोबडे भ्लग लिएर है। अन्त सायदै सबै केटी मान्छेले त यस्तो कुराहरू सेयर गर्दैन होइन, तर म चाहिँ बी फ्रेङ्क है। अनि त्यसपछि अब लुकाउनु ढुकाउनु छुकाउनु मलाई चाहिँ मन पर्दैन होइन। किनभनेदेखि मेरो पेट त यत्रो देख्दैछ भनेदेखि सारा गाउँ छिमेकीलाई थाहा छ म प्रेग्नेन्ट छु भनेर भनेदेखि यो why not, किन चाहिँ अब म चाहिँ एउटा सानो भ्लग बनाएर यो मेरो प्रेग्नेन्सी जर्नी चाहिँ कस्तो भएको थियो भन्ने पछिको लागि मेमोरिज क्याप्चर गरेर चाहिँ किन नराख्ने भन्ने हिसाबले चाहिँ आज म मेरो ह्याप्पिनेस भनौँ होइन, मेरो एक्सपिरियन्स भनौँ, त्यो चाहिँ म तपाईँहरू कहाँ सेयर गर्नु जाँदैछु होइन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ सुरु सुरुमा जब पनि म प्रेग्नेन्ट भएको थियो भनौँ न है, सुरु सुरुमा मलाई एकदमै एकदमै गाह्रो भएको थियो। 3.5 मन्थसम्म चाहिँ मलाई एकदमै गाह्रो भएको थियो होइन। अन्त त्यो गाह्रो हुँदाखेरि चाहिँ मलाई खानु सक्थेन, खाना त मलाई एकदमै खानामा बिगारेको जस्तो खालको हुन्थ्यो हो, खाना खानु सक्थेन। खालि मैले दही र रोटी, दही र रोटी त्यसरी खाएर चाहिँ मैले सर्भाइभ गरेँ। आफ्टर 4 मन्थ्स, 4.5 मन्थदेखि चाहिँ मैले चाहिँ खानाहरू खानु स्टार्ट गरेँ होइन। मासु मलाई त्यति खानु मन पर्दैन थियो हो। अन्त त्यस्तो खालको भयो। अनि त्यस्तो के के खाने खालको क्रेभिङ्सहरू पनि भएन है। यो चाहिँ मैले तपाईँहरू कहाँ किन चाहिँ सेयर गर्दैछु भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि जब पनि कोही केटी मान्छे चाहिँ आमा बन्नु जाँदैछ होइन, that's a big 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 happiness है। त्यो चाहिँ अब संसारकै सबैभन्दा ठुलो खुसी हुन्छ नि, त्यो खालको चाहिँ म चाहिँ फिल गरिरहेको छु होइन। अन्त अब कसैलाई के हुन्छ, कसैलाई के हुन्छ, अनि कसैले भन्छ जब पनि पेटमा नानी आइसकेपछि कसैले ए यस्तो भयो भनेदेखि छोरा हुन्छ होला, ए यस्तो भयो भने त छोरी हुन्छ होला भनेर प्रेडिक्सन हुन्छ नि मान्छेको, त्यस्तो धेरै हुन्छ नि त होइन। अन्त त्यही बारेमा पनि चाहिँ म चाहिँ एउटा यही कुरोहरू पनि म चाहिँ तपाईँहरूसँग सेयर गर्नु खोजेको है। त्यो प्रेडिक्सनहरू के हुन्छ थाहा छैन, किनभने यहाँ इन्डियामा त जेन्डर चेक गर्नु मिल्दैन होइन, अनि अब बाहिर देशमा हो भनेदेखि चेक गर्नु मिलिहाल्थ्यो। अनि अहिले चाहिँ अब हामीलाई पनि, मलाई पनि थाहा छैन कि छोरा छ या छोरी छ भन्ने कुरो होइन। तर अब मेरो जति पनि मेरो अहिले 8 मन्थ कम्प्लिट हुन आँट्यो होइन, 8 मन्थ कम्प्लिट हुनु आँटिन्जेलसम्म चाहिँ मेरो जति पनि मेरो लाइक ब्याक पेन भनौँ, यो फिला दुख्ने भनौँ होइन, फिला दुख्ने, घोच्ने, क्राम्प हुने, सुत्नु नसक्ने है, अनि त्यो सबै कुरो अब भएको बेसी भएकोले गर्दाखेरि चाहिँ मान्छेले भन्दो रहेछ कि पेटमा छोरी छ भनेदेखि चाहिँ यस्तो खालको हुन्छ भनेर भन्दो रहेछ होइन। अनि अब थाहा छैन छोरा छ कि छोरी छ, जे भए पनि भगवान्को इच्छा, भगवान्को then हो होइन। अनि त्यस्तो भन्दो रहेछ हो। अन्त अब हामी पनि एक्साइटेड त पुरै एक्साइटेड छौँ, छोरा छ कि छोरी छ, छोरा छ कि छोरी छ भनेर होइन। अब त्यो अन्त मेरो चाहिँ मलाई चाहिँ कस्तो खालके उयो भइरहेको छ, मेरो प्रेग्नेन्सीमा चाहिँ कस्तो खालके सिम्टम्सहरू देखाइरहेको छ भन्दाखेरि चाहिँ त्यही हो, मैले भनिहालेँ 3 महिना 3.5 महिनासम्म मलाई त केही खानु मन पर्दैन, वाक वाक चाहिँ पुरा भमिटिङ चाहिँ पुरा होला जस्तो खालको हुन्थ्यो, भमिटिङ चाहिँ ट्याक्कै भएन, हुनु चाहिँ पुरा होला होला जस्तो हुन्थ्यो, खाना पनि खानु सक्दैन, नेतो तुतु भइरहेको त्यो खालको हुन्थ्यो होइन, भनिहालेँ। अनि त्यसपछिको अहिले 6-7 मन्थ्स चलेपछि पनि मलाई चाहिँ यस्तो ब्याक पेन पुरा हुन्थ्यो। अन्त मलाई चाहिँ टाइम पास अब सुतेर मात्रै त काम चल्दैन नि त, कति चाहिँ सुत्ने होइन। त्यो हिसाबले पनि म चाहिँ अब बुढासँग पछ्याएर भए पनि नजानु भन्थ्यो, अब अप्ठ्यारो बाटो छ हाम्रो त यहाँनिर होइन, बुढासँग पछ्याएर भए पनि बारी जाने, अलिकति के गर्ने, भिडियो एडिटिङ गर्ने, अलिकति भ्लग बनाउने हो, त्यो किसिमले चाहिँ मैले चाहिँ टाइमहरू स्पेन्ड गरिरहेको छु हो। 8 मन्थ्स कम्प्लिट हुन आँट्यो होइन। अन्त त्यसमा चाहिँ मेरो कस्तो भन्दाखेरि धेरै हुन्छ, एकछिन काम गरेँ एकछिन टल्किन्छु, एकछिन काम गरेँ एकछिन टल्किन्छु। काम गर्नु जरुरी छ भन्ने पनि छैन, तर मलाई एकदमै त्यसै बस्नु मन पर्दैन। त्यसै बस्यो भनेदेखि दिमागमा अनेक किसिमको कुराहरू आउँछ है, त्यो मलाई मन पर्दैन। त्यसै कारणले गर्दा I want to keep myself busy हुन्छ नि। अनि त्यसले गर्दाखेरि चाहिँ म केही न केही केही न केही केही न केही कुरामा चाहिँ म बिजी हुन चाहन्छु हो। अनि त्यसपछि के पो अब बेलुका सुतेपछि सुत्नु सक्दिनँ, अनि म त कस्तो माया लाग्छ, बुढाको त काम हुन्छ होइन। अनि नाउडेज हाम्रो स्केड्युल एकदमै बिजी छ टुरिस्टले गर्दाखेरि हो। अनि त्यस बिचरा बुढो त पुरा थाकेको हुन्छ, उसले चाल नपाउने गरेर उठेर चाहिँ हिँड्नु थालेपछि चाहिँ मेरो यो पेन भएकोहरू सबै रिलिफ हुन्छ हो। हजुर, अब आज चाहिँ हामी चाहिँ बुढाबुढी भने बुढाबुढी मिलेर अब थाहा छैन होइन छोरा हुन्छ कि छोरी हुन्छ, तर अब मान्छेको प्रेडिक्सन आफूलाई पनि के हुन्छ होला, छोरा हुन्छ होला कि छोरी हुन्छ होला, छोरा हुन्छ कि छोरी हुन्छ होला, नाम के राख्ने होला भन्ने त हुन्छै हुन्छ नि त होइन। त्यो भनेकै खुसी हो नि त होइन। आज चाहिँ हामी चाहिँ अब मेमोरिजको लागि, पछिको लागि है, हाम्रो नानीले पनि पछि हेर्छ आमा अब प्रेग्नेन्ट हुँदाखेरि कस्तो के भएको थियो भन्ने कुरो होइन। त्यो सबै मेमोरिज कलेक्सन चाहिँ मैले आज गर्नु चाहेको होइन। अन्त मलाई कस्तो भएको थियो अन्त भन्छ नि त, मैले पनि पुरा हेर्छु, हेर्नुको लागि त उयोतिर भिडियोतिर हेर्छु कि लाइक कुन खालको सिम्टम्सले चाहिँ छोरा हुन्छ, कुन खालके सिम्टम्सले चाहिँ केटी छोरी मान्छे हुन्छ भनेर होइन। अन्त के अरे अब मेरो त सिम्टम्स त एकदमै दुइटै बोध छ हो, छोरा हुन्छ कि छोरी हुन्छ, छोरा हुन्छ कि छोरी हुन्छ, त्यो दुइटै छ हो। कतिले भन्छ तिम्रो त छोरै हुन्छ होला, कतिले भन्छ तिम्रो त छोरी हुन्छ होला, यस्तो भएको अनुसारमा त छोरी हुन्छ होला भनेर भन्छ नि त होइन। अन्त त्यही कारण अब आज चाहिँ हामी चाहिँ बुढाबुढी मैले पनि एउटा ड्रेस किने मगाएको छु होइन। मैले पनि त्यो ड्रेस लगाएर फोटोहरू खिच्ने भन्ने, अनि त्यसपछि बुढाले पनि अब लुगा लगाएको एउटा मेमोरिजको लागि मैले चाहिँ ब्लू कलरको ड्रेस मगाएको छु भनेदेखि बुढोले चाहिँ पिङ्क कलरको सर्ट प्यान्टहरू मगाउनु भएको छ होइन। अनि त्यो लगाएर चाहिँ आज हामी हाम्रो प्रेग्नेन्सीको जर्नीको यस्तो भएको थियो, पेट यस्तो भएको थियो, उस्तो भएको थियो भनेर अब एउटा हुन्छ नि फोटो सेसन जस्तो गर्ने भनेर भनिरहेको छ। तर त्यो फोटो सेसन चाहिँ त्यो पुरा क्यामराम्यानहरू ल्याएर यताउता भन्ने होइन होइन। अन्त सिम्पल हाम्रो आफ्नै क्यामेराले फोटोहरू खिच्ने भनेर चाहिँ आज चाहिँ म चाहिँ अलिकति राम्रै भएको। अन्त किनभने यस्तो जिउमा कस्तो भन्दाखेरि मलाई हुन चाहिँ भएकै कुरो अल्छी चाहिँ लाग्दैन हो, तर मलाई चाहिँ कपालहरू कोर्नु अनि त्यस्तोहरू गर्नुहरू चाहिँ मलाई मन पर्दैन। मलाई त्यो ह्याबिटै छैन क्या। पहिला उता हुँदाखेरि पनि, दुबईमा हुँदाखेरि पनि म करले गर्दाखेरि चाहिँ म कपालमा काङ्गीहरू लगाउँथेँ हो, नभए त हप्तामा एकपल्ट दुईपल्ट मात्रै कपालमा काङ्गी लगाउने हो, त्यो खालको मान्छे हो म हो। अन्त अहिले चाहिँ अलिकति चटकमटक कपाल सपाल नुहाएर राम्री भएर अलिकति बसेँ, किनभने क्यामेरामा फोटो खिच्नेवाला छु हो। किनभने अब 7 मन्थ पुगिसकेपछि उता चाहिँ कहिले पनि कुनै समयमा पनि हाम्रो जन्मिने अब बिमारहरू लाग्नु सक्छ त्यस्तो भन्छ नि त हो। अन्त हामीले चाहिँ के सल्लाह गरेको थियो भन्दाखेरि बेबी सावर गर्ने भनेर चाहिँ हामीले सल्लाह गरेको थियो कि, तर त्यो चाहिँ अनफर्चुनेटली भएन। किनभने अब गरेपछि अलिकति बिजी हुन्छै हुन्छ, यताउता हुन्छै हुन्छ होइन, स्केड्युल हाम्रो एकदमै टाइट भयो हो। त्यसको कारणले गर्दा बेबी सावर चाहिँ भएन। तर अब हाम्रो यो जर्नी चाहिँ हामीले चाहिँ यो सानोबाट अब मेमोरिज अब भिडियोज क्याप्चर गरेर चाहिँ अब तपाईँहरूलाई पनि देखाउँदैछु मेरो जर्नी चाहिँ कस्तो भयो होइन। अनि अब एकदमै यो समयमा चाहिँ कस्तो भन्दाखेरि मेरो चाहिँ अब भाग्य, मेरो आफ्नो आफ्नो भाग्य केटीहरूको है, बुढा साथमै भएकोले गर्दाखेरि हरदम बुढाले चाहिँ यति डरलाग्दो याद गर्नुहुन्छ। यो समयको केयरिङ भन्ने कुरो चाहिँ यति साह्रो बिग थिङ हुँदो रहेछ कि हाम्रो लागि। लाइक म चाहिँ चाहदिनँ कि मेरो लागि बुढोले दुःख पाओस् भनेर। म चाहिँ अब बेलुका बिचरा उसले चाल पाउँछु कि भनेर बिस्तारै उठ्नु खोज्छु कि, उठेर चाल पाइहाल्छ, उठिहाल्छ मेरो लागि। उठ्ने, के गर्ने, मालिस गर्ने, उठाउने, त्यो कामहरू अब हुन्छ नि हरदम गरिरहने। अनि सोच्छु कि लाइक जो पनि केटी मान्छे बुढा साथमा नहुनेहरूको चाहिँ कति दिक्कत हुन्छ होला क्या, अब त्यस्तो भनेर सोच्छु होइन। अन्त अब त्यस्तो नहोस् है, हर केटी मान्छे अब प्रेग्नेन्ट हुँदाखेरि यो जर्नीमा चाहिँ बुढा हमेसा साथमा भयो भनेदेखि चाहिँ केटी मान्छेलाई यति साह्रो ढुक्क हुन्छ, यति साह्रो ढुक्क हुन्छ होइन। एकदमै त्यो समय चाहिँ, यो समयमा चाहिँ बुढा साथमा हुनु चाहिँ एकदमै जरुरी पनि लाग्यो मलाई चाहिँ हो। अनि अर्को कुरामा चाहिँ के भन्दाखेरि अब यस्तो हुँदो रहेछ, त्यो पनि अब बडी अनुसार हुँदो रहेछ। मलाई चाहिँ धेरै नै सतायो त के भन्नु र है, आफ्नो आफ्नो बडी अनुसार बडीमा डिपेन्ड हुँदो रहेछ यो दुख्ने, पोल्ने, घोच्ने भन्ने कुरो सबै कुरो। किनभने मेरो नानालाई पनि त्यस्तो भएन प्रेग्नेन्सीको टाइममा दुख्ने यस्तो। आफ्टर 8 मन्थ्सदेखि उता मात्रै चाहिँ नानालाई चाहिँ लाइक अप्ठ्यारो, सुत्नु अप्ठ्यारो हुने यताउता भएको थियो। मलाई चाहिँ 7 मन्थ्सदेखि नै सुत्नु अप्ठ्यारो हुने है। अब सबै कुरो भएको थियो, दुख्ने, फिला दुख्ने, यस्तो पल्टेला जस्तो हुने है, सुत्नु नसक्ने त्यो खालकोहरू। हुन त मेरो जिउ सानो छ र पनि मलाई चाहिँ त्यस्तो खालकोहरू भयो। अब यो सबै कुरोहरू चाहिँ अब त्यसलाई हुन्छ मलाई पनि हुन्छ होला, त्यसलाई हुँदैन मलाई पनि हुँदैन होला भन्ने चाहिँ नसोचे पनि हुँदो रहेछ है। यो जर्नी चाहिँ एकदमै डिफ्रेन्ट, डिफ्रेन्ट भन्दा पनि डिफ्रेन्ट हुँदो रहेछ हो। अन्त अब मेरो फ्यामिलीमा मेरो नाना दुईजनालाई त्यस्तो केही भएको थियो, तँलाई के के भएको आमा अहिलेकोहरूलाई त भन्छ, जसले पनि त्यसो भन्छ हो। अब के गर्नु, भइ त रहेकै त छ होइन, भएर अब आफूले भोग्नु परि नै त रहेको छ होइन। अन्त अब यसलाई हुन्छ होला यसलाई भएन होला भन्ने चाहिँ त्यो चाहिँ हुँदैन रहेछ हो। अन्त त्यस्तै हो कुरा चाहिँ हो। अनि अब चाहिँ हामी मेरो हस्बेन्ड उता जानुभएको छ, मेरो बुढो उता जानुभएको छ। अब आएर चाहिँ अलिकति फोटोसोटो खिच्छु अनि त्यसको चाहिँ सानो गरेर सट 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 म फोटो मात्रै लगाउँछु हो। तपाईँहरूले पनि अब यो जर्नी भनेको एकदमै पछि गएर मेमोरी हेर्नु मन लाग्ने मेमोरिजहरू हो नि त होइन। त्यसले गर्दाखेरि तपाईँहरू पनि केटी मान्छेहरू जो पनि प्रेग्नेन्ट हुनेवाला छ, प्रेग्नेन्ट हुँदैछ, तपाईँहरूले पनि सानो सानो भिडियोहरू यसरी बनाएर राख्न सक्नुहुन्छ। यो चाहिँ मेरो आफ्नो विचार हो, अब तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ होइन, तपाईँहरूको पनि आफ्नो आफ्नो पोइन्ट अफ भ्यूहरू हुन्छ है। त्यही कारण चाहिँ मेरो आफ्नो विचार मलाई चाहिँ राख्नु मन परेको, किप गरेर राख्नु मन परेकोले गर्दाखेरि चाहिँ आज यो भिडियो मार्फत तपाईँहरू पनि मेरो ह्याप्पिनेस सेयर गरेको होइन। सो अब कस्तो के लाग्छ हेर्दै गरौँ। अनि चाहिँ हामी चाहिँ अब 8 मन्थ पुगिसक्यो, अब त हाम्रो बेबीको लागि पनि आफू पनि प्रिपेयर भएर बस्नु पऱ्यो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हल्का फुल्का प्रिपेयरहरू पनि गर्नु भनेर चाहिँ हामीले अब चाहिँ सोच्दैछु होइन। सबै अपडेटहरू तपाईँहरूलाई दिनेछु होइन। तपाईँहरूकै माया अनि सपोर्टले गर्दाखेरि म पनि यतिसम्म आइसकिसकेको छु। आशा छ तपाईँहरूले आजको भिडियोलाई स्किप नगरिकन हेर्नुहुन्छ होला भनेर ल। सो अहिले चाहिँ बाबाई भन्दै गर्छु, किनभने म अहिले चाहिँ फोटो खिचेपछि चाहिँ म चाहिँ अहिले फोटो मात्रै लगाउने छु। अनि तपाईँहरूलाई अहिले नै bye bye, see in the next vlog.